बलिउड फिल्मलाई नै बिर्साउने गरी प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदनको एक्सन चकित पार्ने गरी आयो प्रहरीकै रियाक्सन, जसले कब्जा गरेका थिए सिंहदरबार कोचिए सदर खोर। कैदीको समेत पसिना खाने कांग्रेस नेतालाई पारियो कर्याप झ्याप। नेपालबाटै सदाका लागि समाप्त भयो गुण्डा र बिचौलिया राज। बालेनले विज्ञान मन्त्री महावीरलाई सुम्पिए अर्को ठूलो जिम्मेवारी। बालेन सरकारले रकेट गतिमा यसरी गर्दैछ सुशासनको सवारी। हिजो सिंहदरबारका चिल्ला भुइँमा रातो कार्पेटमा हिँड्नेहरू आज दिल्ली बजार सदर खोरको चिसो छिडीमा पसिना पुज्दैछन्। अनि देशको गृहमन्त्री सुरक्षा गार्ड बिनै एउटा सामान्य हाफ टी-सर्ट र मास्कमा सिमानामा तस्करको पोल खोल्दैछन्। आज नेपालको राजनीति र सुशासनले आफ्नो बाटो पूर्ण रूपमा फेरेको छ। सरकार बदलिएको मात्र छैन, सरकार चलाउने शैली नै बदलिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले सिंहदरबारको एसी कोठाबाट निस्केर ग्राउन्ड जिरोमा जुन एक्सन लिएका छन्, त्यसले वर्षौंदेखि जरा गाडेको सिन्डिकेटलाई तहस नहस बनाएको छ। चितवनको महाधिवेशन लगत्तै रातिको अँध्यारो चिर्दै गृहमन्त्री सुदन गुरुङ सुटुक्क बारा र पर्साको संवेदनशील बोर्डर पुगे। न कुनै साइरनको आवाज, न प्रहरीको स्कर्टिङ, न त कुनै औपचारिक तामझाम। एउटा सामान्य नागरिकको भेषमा चौतारीमा बसेर उनले स्थानीयबाटै तस्करीको लाइभ रिपोर्ट लिए। उता राज्य संयन्त्रलाई मुठीमा राख्ने म नै राज्य हुँ भन्ने बिचौलिया दीपक भट्ट, क्यानका हाकिम प्रदीप अधिकारीदेखि पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीसम्म अहिले दिल्ली बजार कारागारमा कोचिएका छन्। हिजो यिनै पात्रहरू थिए जसको इसारामा सरकार बन्थ्यो र ढल्थ्यो।